Sponsored by
New Look BB Cream, firm and perfect.
Alright, hello, namaste and yes, welcome to Limelight. यो accuracy, balance, credibility, ABC News, म हुँ पललाई पनि क्लिक लाग्यो है यो गीतबाट। Alright, that was very popular number of Sunil Giri. हामीले राखिसकेका छौँ निकै नै राम्रो गीत को होला त्यो मसँग आँखा जुदाउने। यसै गीतका गायक, धेरै धेरै यस्तै राम्रा गीतहरूका गायक सुनिल गिरी आज हामीसँग कार्यक्रममा। Welcome to Limelight Sunilji.
Thank you. अनि हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
व्यस्तता केमा छ आज?
यस्तै अब गीत सङ्गीत नै हो, मेला महोत्सव होइन, अनि नयाँ गीतको तयारीहरू।
राइट, नयाँ नयाँ गीतहरू पनि गीत गाउनुहुन्छ, त्यो पनि अलिकति सेन्टिमेन्ट है, कस्तो रेस्पोन्स आइरहेको छ यो गीतमा?
त्यही त, म खास एउटा क्लासिकल विद्यार्थी हो होइन, सिकेको चाहिँ, तर एउटा लोकपप उसमा चाहिँ बेस बन्दै गयो, तर मिल्दैन र अलिकति अहिलेसम्म मैले फर्स्ट टाइम होला कसैको लिरिक्समा काम गरेको, नत्र प्रायः शब्द सङ्गीत। हजुर, रेस्पोन्स राम्रो छ र आफूलाई सुन्दा पनि आनन्द लाग्छ। त्यो किसिमको एरेन्जमेन्टहरू राम्रो भइरहेको छ, रिकेश भाइले गरेको थियो, राम्रो छ सबै।
जुन प्रकारको जुन जनरको गीतहरू गाउनुहुन्थ्यो तपाईँ, लोकपप विशेष गरी सुनिल गिरी भन्ने बित्तिकै लोकपप बेसमा गीतहरू धेरै गाउनुहुन्छ भन्ने गर्न लागेको त्यो कुराहरू चाहिँ देखाउने खाले आफ्नै शब्द हुन्थ्यो, आफ्नै सङ्गीत हुन्थ्यो। मिल्दैन रे अलिकति ट्र्याक चेन्ज गर्नुभयो तपाईँले, अलिकति रिस्क लिए जस्तो फिल भयो कि भएन? किनकि जुन प्रकारको गीत रुचाइराख्नु भएको थियो योभन्दा एक्स्ट्रा दिँदाखेरि चाहिँ जस्तो प्रकारको सुनिल गिरीलाई जुन प्रकारको गीतको रूपमा गाउने गायकको रूपमा हेरिन्छ, त्यो ट्रेन्ड चेन्ज गर्दाखेरि अलिकति रिस्क लिएको जस्तो फिल भयो कि भएन तपाईँलाई चाहिँ?
यस्तो अब गीत सङ्गीत भनेको सबै एउटा मन छुने उनै हो होइन। तपाईँले भनेको जस्तै मेरो लोकपप त्यस्तो लोक आधुनिक गीतहरू चलिरहेको टाइममा अलिकति फरक, मैले फेरि म शास्त्रीय सङ्गीतको विद्यार्थी भएको हुनाले त्यो पनि ट्राई किन नगरौँ, why not होइन। अब सङ्गीत भनेको सङ्गीत हो, अब यहाँ नेपाली उस बजारमा अब लगानी छ, डुबिने कुराहरू छ, अब हिट नहोला भनेको त्यो कुराहरू चाहिँ मैले सोचिनँ। जस म्युजिक भनेको म्युजिक हो, राम्रो लिरिक्स पाएँ एउटा, अभियसली अलिकति रिस्क पनि लिएकै हो यसमा चाहिँ।
राइट, सो प्रायः आफ्नै शब्द हुन्छ तपाईँको, आफ्नै सङ्गीत हुन्छ, यति मिठो मिठो गीतहरू रचना गर्नुभएको छ।
हजुर।
तनहुँमा जन्मिनु भएको, एउटा गाउँमा जन्मिनु भएको, जहाँ लोकगीतले घेरिनु भएको सुनिल गिरी लोक पप गीततिर ढल्किनु भयो होइन। सुरु सुरुमा त्यहाँ त गाह्रो थियो होला नि यो गीत सुनाउँदाखेरि फ्यामिलीको सपोर्ट पाउनको लागि, किनकि तेरो छोराको जागिर के भन्दाखेरि गीत गाउने भन्दाखेरि उहाँहरूलाई पनि पच्दैन होला, किनकि गायकको रूपमा कमाउन सक्दैन भन्ने धारणा छ नि अझ पनि प्रायः नेपालीहरूमा।
पक्कै पनि।
कसरी कसरी आउनुभयो त्यो स्टार्टिङ फेज त गाह्रो थियो होला तपाईँलाई घरबाट पप गीतमा छिर्नको लागि, लोक पपमा छिर्नको लागि?
त्यही त, यो मैले एकदम भोग्दै आएको कुरा तपाईँले उठाइदिनु भयो। यो वास्तविकता एउटा फ्याक्ट थियो। म चाहिँ अब तनहुँमा जन्मेपछि त्यो एरिया चाहिँ विशेष त लोकगीत बेसी रुचाइने पश्चिममा होइन। अब गाउँमा चाहिँ त्यो खालको स्ट्रगल गर्न एकदम गाह्रो थियो। म अब मेरो आफ्नो हिसाबले म स्कुल जाँदाखेरि अब आफ्नो काम गर्दाखेरि त्यो पप गीतले अलिकति बेसी तान्ने मलाई होइन। अब लोकगीत पनि सुन्दै आएको, अनि त्यसलाई त्यो त्यहीँ आफै फ्युजन भयो क्या मलाई चाहिँ। पप गीत सुन्ने, लोकगीत चाहिँ पप गीत त मिडियाहरूबाट, सानो रेडियोहरू यता टेलिभिजनहरूबाट सुन्ने, अनि लोकगीत चाहिँ सधैँ बज्ने, अब गाउँघरमा गुनगुनाइरहने, डाँडापाखा यताउता गर्दा सुनिने होइन। त्यो भएर अलिकति फ्युजन भएर आएर फर्स्ट फर्स्ट टाइमहरूमा त्यही भएर नै मैले खास उता बस्न चाहिनँ। मेरो अब विधा भन्दा पनि अब मैले सिक्नुपर्छ, म्युजिक सिक्नुपर्छ, अब यसरी यहाँ बसेर काम पनि छैन भनेर त्यो किसिमको एउटा बाधा त थियो नै, तर अहिले चाहिँ राम्रो छ भनौँ न।
अहिले राम्रो भएको छ। अलिकति अब गीत भन्ने बित्तिकै अलि वाइड हुन्छ, हरेक विधा एउटा सिङ्गर भएपछि हरेक प्रकारको गीत गाउनुपर्छ भन्ने मान्यता पनि छ, सायद त्यसैलाई उजागर गरेर पछिल्लो गीत आएको चाहिँ हामीले बुझ्न सक्छौँ।
हो हो, हजुर हजुर।
तपाईँको यो गीतबाट स्टार्ट गर्नु मिल्दैन, मलाई एकदम पर्सनल फेभरेट, एकदम मन पनि परेको तपाईँको आवाजमा यो गीतबाट स्टार्ट गर्नु आजको प्रोग्राम।
जगदीश तिमिल सिन्हाले शब्द लेख्नु भएको थियो, रिकेश गुरुङ भाइले एकदमै राम्रो एरेन्ज गरेको छ। मिल्दैन र मेरो अलिकति फरक प्याटर्न थोरै म सुनाउँछु। मिल्दैन र फुलको बोटले यो धुलोलाई माया गर्न छाती दिए, बिउ मर्न मुटु दिए जरा गर्न, मिल्दैन र फुलको बोटले यो धुलोलाई माया गर्न। यति मात्रै। Thank you.
Right, निकै मिठो गीत। अब अलिकति भन्दाखेरि पनि प्राउडली भन्नुपर्छ नेपाली भएको नाताले तपाईँको को होला त्यो गीतको भ्युर्स अलमोस्ट 50 लाख भनेको हाफ करोड, नेपालको जनसङ्ख्यालाई हेर्ने हो भने त्योसँग कम्पेरिजन गर्ने हो भने एकदमै म्याक्सिमम हो होइन।
हजुर हजुर
जुन बलिउडको गीतहरू भ्युर्स आउँछ, पपुलेसन पनि हाई छ होइन, तर नेपालको परिप्रेक्ष्यमा निकै नै यति धेरै गीतका गायक, यति राम्रो राम्रो गीतको गायक, प्रष्ट रूपमा एउटा चाहिँ के गुनासो छ, के हल्ला सुनिन्छ भन्दाखेरि चाहिँ गीत हिट भयो तर सुनिल गिरी हिट भएन, को होला त्यो गाउने गायक सुनिल गिरी भनेर स्टिल आउँछ, सुनिल गिरीको गीत चाहिँ को होला त्यो भनेर आउन सकेन।
हजुर हजुर।
कारण चाहिँ के हो यो चाहिँ?
यसमा मलाई एउटा ईर्ष्या पनि छैन, मैले गाएको गीत हिट हो होइन। परिचय मेरो नामले भन्दा मेरो गीतले बेसी भयो। पहिला जुन आर्टिस्टहरू मेरो गीतमा खेलिएको थियो त्यो आर्टिस्टहरू हाम्रो पलजी, प्रकृति राम्रोसँग चिनिन थाल्नुभयो, मेरो गीत त्यही किसिमले हिट भयो। अनि कस्तो भन्दाखेरि मेरो बाहिर म एक किसिमले बाहिर हेर्दा पनि मलाई झलक्क मान्छेहरूले एकदम एकछिन टाइम लाग्छ नोटिस गर्न। लक्की पनि भन्न चाहन्छु, आफ्नो पर्सनल लाइफ आफ्नो काम गरिरहेको बेला एकदमै अब फलानु यस्तो गरिरहेको रहेछ, यो गरिरहेको रहेछ भनेर प्रायःलाई नोटिस हुँदैन।
यस,
तर यो कुरा मान्छु म, गीत चाहिँ हिट भएको गायकभन्दा पनि हो।
तपाईँलाई फिल हुन्छ यो जुन प्रकारले एउटा सुनिल गिरी भन्ने बित्तिकै यति धेरै भ्युर्स, यतिले त तपाईँलाई हेरिसक्नु भएको छ नि, तपाईँको हरेक गीतमा को होला त्यो टूको पनि 24 लाख अराउन्ड होइन, हरेक गीतमा 20 लाखभन्दा माथिको भिडियोहरू धेरै छ तपाईँको गीतहरू, र अरू पनि 1 लाखभन्दा माथिको गीतहरू फाटोफुटो तपाईँले दिइराख्नु भएको गीतमा पनि छ भ्युर्स।
हजुर हजुर हो, हजुर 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 छन्। हो।
यति धेरै हिट हुँदाखेरि पनि आफैको एउटा सेलिब्रेटी रूप नदेख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मनमा कुराहरू त उठ्छ होला नि, तपाईँले खेल्छ होला नि।
मैले त्यो किसिमले मैले भनिहालेँ, त्यो किसिमले मलाई इजी हुन्छ एक किसिमले। म बाहिर बाहिर चाहिँ जुन
नर्मल लाइफ जिउनुको लागि त इजी भयो।
नर्मल लाइफ नै चाहन्छु वास्तवमा। तर कस्तो भन्दाखेरि म आफै भिडियोहरूमा चाहिँ खासै देखिन चाहिनँ पहिल्यैदेखि, ठिकै छ तपाईँको लुक्सहरू पनि भन्ने कुराहरू आउँदा को होला त्योदेखि नै आएको हो होइन। मैले झरी परेछ भन्ने एउटा गीतमा एउटा ट्राई गरेको थिएँ। त्यसपछि त्यही हो, अहिले चाहिँ बरु अहिले चाहिँ अलिकति त्यो लेभल चाहिँ मेन्टेन भएको छ। सुनिल गिरी भनेपछि अलिकति चिन्नुहुन्छ। पहिला पहिलाको झन् त्यो कस्तो भयो भने सुरुको स्टार्टिङ फेजमा मेरो को होला त्यो हिट भएपछि मलाई प्रोग्राममा यति अप्ठ्यारो हुने कि सुपर तपाईँले भनेको जस्तो एकदम हिट छ गीत है, एउटा मात्रै गीत छ, एउटा गीत गाएर निक्लिनु पर्ने अवस्था पनि थियो कुनै दिन। अहिले चाहिँ त्यो रहेन र त्यस्तो थियो। र अहिले पनि मेरो हजुरले भनेको जस्तो पार्ट 2 अनि त्यस्तै देउराली भन्ज्याङ अनि सुमन गुरुङ बहिनी र मैले गाएको लिकाली माया भन्ने गीतहरू, ती गीतहरू उत्तिकै हिट छन्। तैपनि गीतहरू पहिला हेरिन्छ अनि ए यो गाएको भनेर अलिकति भन्नुहुन्छ।
अलराइट, गीतले जन्माएको गायक।
गीत र म बिच एउटा प्रतिस्पर्धा जस्तो।
तपाईँले पर्दा पछाडि एउटा गायकले गीत जन्माउनु भयो र पर्दा अगाडि आइसके पछाडि त्यो गीतले गायकलाई जन्माइदियो र एउटा सेलिब्रेटीको रूपमा अगाडि आउनुभयो।
हजुर हजुर हजुर
तपाईँले भने जस्तो त्यो स्टार्टिङमा जब तपाईँलाई त त्यो गीत हिट हुनु भए पछाडि त गीत भए पछाडि धेरै नै अब स्टेज सोहरूको लागि पनि अफर आयो होला, धेरै प्रोग्रामहरू पनि गर्नुभयो होला तपाईँले त्यो बखतमा।
हो पक्कै पनि।
त्यो फिलिङ्स तपाईँले सुनाइसक्नु भएको छ, एउटा गीत गाउनुपर्ने, कहिलेकाहीँ त्यो गीतलाई कतिचोटिसम्म गाउन लाउनु भयो स्टेजमा हाम्रो अडियन्सले वन्स पोइन्ट गरेर
हजुर, मैले तुलसीपुर भन्ने ठाउँमा मैले 3 टाइम्स पनि गाएको छु को होला त्यो भन्ने गीत।
एउटै गीत?
अरू गीत हुँदा पनि मलाई चाहिँ यो अब सुरु सुरुमा एउटा स्टेजमा जाने बानी पनि थिएन सुरुमा। अब एउटै फर्स्टमै फर्स्ट रेकर्डेड सङ नै हिट भयो। अनि त्यसपछि त अब सबै कुराहरू बिस्तारै सिक्ने बानी पर्ने हो नि होइन। तर कस्तो छ भन्दा फेरि म अब केही नजानेको केही नबुझेको एउटा ट्र्याक लिएर जाने अनि को होला त्यो भने सोझो भएर गाएर अनि फर्किने। तर विभिन्न अरू पुराना गीतहरूको ट्र्याकहरू लगेर त्यो खालको प्रोग्रामहरू गर्ने अहिले पनि छ। मैले सिनियर आर्टिस्टहरू ठुल्ठुला आदरणीय दाजुहरूले पनि पुरानो मोहनी लाग्ला है भन्ने गीतहरू अब हुन्छ नि, जो उहाँको होइन त्यो गीतहरू चाहिँ गाएर चाहिँ दर्शक श्रोताहरूलाई एउटा मनोरञ्जन दिनुहुन्छ।
अरूहरूको गीत जो उहाँको होइन।
त्यो किसिमको आइडिया मलाई भएन। अहिले चाहिँ ममा छ र मेरो गीतहरू पनि पुग्छन् पनि अहिले चाहिँ अहिलेको सिचुएसनमा।
राइट, तपाईँले भनिराख्दाखेरि एक प्रकारको सोझोपन क्या, किनकि आफ्नै गीत गाउने एउटै गीत थियो, पपुलर थियो, त्यो एउटा गीत गाउने, त्यतिखेर दिमाग लागेन कि म अरूको ट्र्याक अलिकति फास्ट नम्बर गाएर नचाउन सक्छु, तर त्यो सिर्जना त अरूकै हो, तर मैले गाएँ भने एकछिनको त्यो माहौल तताउन सक्छु भन्ने दिमाग आएन।
हजुर हजुर हो, आएन, लागेन पनि। अनि कस्तो भन्दाखेरि म आफै स्ट्रगल गरेर कसैलाई नचिनेको अवस्था, अझ मिडियाहरू त झन् मैले चिन्दै चिन्थिनँ। सुरुमा को होला त्यो ट्र्याक रेकर्ड भएर मैले गोजीमा पैसा हालेर कहाँ होला यो भिडियो बनाउने ठाउँ भन्दै हिँड्थेँ कुनै दिन म बागबजारको गल्लीमा। त्यस्तो एकदम
त्यो गीत बनाउँदाखेरि पनि त समस्या भयो होला, रेकर्डिङ स्टुडियोदेखि लिएर।
हो हजुर, सबै मैले चाहिँ एल्बमको क्यासेट कभरहरूमा खोज्थेँ पहिला पहिला। अनि गोपाल रसाइली दाई, त्यसपछि राजु निशान दाईहरूको गीतहरू एकदम हुन्छ नि एरेन्जर भएर तर लेखिरहेको हुन्थ्यो, खोज्दै खोज्दै गएँ। अनि त्यसपछि अब गीत त बन्यो, भिडियो कसले बनाइदिएला भन्दै म हुन्छ नि कसले बनाइदिएला भन्दै हिँड्थेँ।
गीत थियो अडियो लिएर।
त्यस्तो सिचुएसन थियो सुरुमा। त्यो भइकन पनि पछाडि मैले मिहिनेत त धेरै गरेको थिएँ। राम्रो कुरा, राम्रो गीत, भिडियो पनि राम्रो बन्थ्यो, गीत पनि राम्रो बन्थ्यो, लकले पनि साथ दियो र दर्शक श्रोताहरूले मेरो मेहनत पनि काम लाग्यो राम्रो भएपछि।
राइट, कलाकारिता क्षेत्रमा कसैको सहयोग बिना, कसैको लिङ्क बिना नै छिर्नु भएको थियो तपाईँ त्यतिखेर।
हजुर हजुर हजुर
तपाईँले जुन भन्नुभयो अहिले एउटा अडियो लिएर चाहिँ भिडियो बनाउनुको लागि हिँडिराख्नु भएको थियो भनेर, जब गीत हिट भयो त्यस पछाडि तपाईँलाई साथी बनाउन त यो क्षेत्रका मान्छेहरू धेरै आयो होला।
हो हजुर हजुर 300 मैले अहिले पनि सम्झिन्छु। 300 फ्रेन्ड हुनुहुन्थ्यो मेरो फेसबुकमा पहिला। अनि जतिखेर अनलाइन बस्दा पनि 2जना 3जना मात्रै कुरा गर्ने हुन्थ्यो।
गीत हिट भएपछि
त्यस्तै फन्नी फन्नी यस्तो जोक्स स्ट्याटसहरू अलिकति रमाइलो लेखिन्थ्यो होइन, बसिन्थ्यो,
रमाइलो, च्याट गर्नु पनि रहर लाग्छ नि, थोरै मान्छे च्याट गर्ने पनि हुँदैन।
रहर लाग्थ्यो। अहिले चाहिँ अब त्यो गीत हिट भइसकेपछि कति फेक आइडीहरू बनेर त्यस्तै काण्ड पनि मचियो। अनि अहिले चाहिँ कति कुराहरू अब देखिँदै देखिनँ, मेरो त्यो धेरै पेन्डिङ भएर कति इम्पोर्टेन्ट म्यासेजहरू ऊहरू मान्छेहरूले फ्यानहरूले लेख्नुहुन्छ त्यो पनि म देख्न सक्दिनँ। पेज छ त्यस्तै अब 100 200 म्यासेज आइरहेको हुन्छ घरमा गएर हेर्दा, अब कुन चाहिँ हेर्ने त्यो हुन्छ नि, त्यो किसिमको एक किसिमको एकदमै गाह्रो हुन्छ।
कसैलाई पनि रिप्लाई गर्नुहुन्न,
अगाडि भएको फ्रन्ट उसमा देखिने म्यासेजहरू रिप्लाई गर्छु टाइम अब 1-2 घन्टा गाह्रो हुन्छ, 15-20 मिनट्स चाहिँ यसो हेरेर।
एकदमै गाह्रो हुन्छ। एकजना त छुट्टै मान्छे नै राख्नुपर्ने हुन्छ त्यो रिप्लाई गर्नु, किन 100 अब म्यासेज रिप्लाई गर्नु एक दिनमा एकदमै हुन्छ, र रिप्लाई गरेपछि फेरि अरू म्यासेजहरू उहाँले नै रिप्लाई गर्नुहुन्छ, तपाईँको दिनचर्या सायद त्यसमा बित्छ र म्युजिक फिल्डमा फेरि पछाडि धकेलिन सक्छ।
हजुर हो हजुर गाह्रो हुन्छ। हजुर हजुर एकदमै त्यो गाह्रो हुन्छ। र अहिले म यहाँबाट पनि भन्न चाहन्छु कि कतिले भन्नुहुन्छ किन ठुलो पल्टेको, किन नबोलेको, तपाईँले गर्दा नै म अहिले यहाँ छु, सुनिल गिरी छु होइन। तपाईँहरू माझ म ठुलो पल्टिने कुरा त्यस्तो आउँदैन, तर यो हाम्रो बाध्यता हो। एउटा पेज छ सुनिल गिरी भन्ने पेज, लाइक गर्नुहोस्, त्यहाँ आफ्नो गुनासोहरू लेख्नुहोस् होइन। म भ्याएको खण्डमा पक्कै पनि रिप्लाई गर्नेछु।
Exactly, right. So अब अलिकति रमाइलो पक्ष तपाईँले केलाइसक्नु भएको छ, लिङ्कअप बिना म्युजिकल फिल्ममा आउनुभयो।
हजुर
लिङ्कअप बिना म्युजिकल फिल्ममा जमिसके पछाडि पनि एउटा राम्रो कलाकारलाई बाँच्न गाह्रो छ, त्यो तपाईँले भोग्नु भएको होला।
हजुर हजुर एकदमै हो, विदेशमा होस्
स्टेज प्रोग्रामदेखि लिएर चाहे नेपालमा होस् चाहे वैदेशिक प्रोग्राम होस्, तपाईँको लिङ्कअप यति धेरै भ्यालुएबल भएको छ कि राम्रो गायकले प्रोग्राम पाइरहेको छैनन्, तर नर्मल गायकहरू जो भर्खरै आउनु भएको छ, राम्रो लिङ्कअप छ, विदेशमा कोही छ अर्गनाइजर झ्याप्पै चिनाएको छ भने झ्याप्पै उडिहाल्ने, दुःख लाग्दैन तपाईँलाई राम्रो कलाकारिता?
एकदमै छैन। तपाईँले राम्रो राम्रो विषयवस्तु उठाउनुहुन्छ जुन मलाई मैले फिल गरेको यस्तो सोच दिए हुन्थ्यो हाम्रो सागरजीले। त्यो जस्तै एउटा लक्की अनलक्की यति वर्ष मेरो गीतहरू धेरै लामो वर्ष त भएको छैन, तर विदेशका प्रोग्रामहरूमा म एउटा विदेशको प्रोग्राममा पनि म भाग लिने अवसर के भन्नु त्यसलाई होइन, एउटा त्यस्तो अवसर एउटा जुटेको छैन भनौँ। म अहिलेसम्म कुनै पनि कन्ट्रीमा पक्कै पनि आएको छ।
अफर त आएको थियो होला।
बिचमा त्यो एउटा प्रोग्रामको उ गर्ने डिल गर्ने दलालहरू दुई तिनवटा भेटिएको थियो। अस्ति भर्खर पनि युके हाम्रो जापानको कुरा भइरहेको थियो, अनि तिनवटा सिटीमा प्रोग्राम गर्ने भन्ने हुन्छ होइन भनेको, तपाईँलाई घुम्न आउन हुन्छ अरे, प्लेन टिकटहरू हुन्छ अरे, यसपालि चाहिँ पैसा छैन अरे भन्ने कुरा गर्नुभयो। योभन्दा अगाडि हाम्रो भूकम्पको टाइममा हिमाल सागर दाइ र म सँगै साइप्रसको प्रोग्राममा थियौँ, सँगै बसेर। त्यसमा पनि फेरि के के भयो, क्यान्सल भयो होइन, डिल गरेको ओके भएको प्रोग्रामहरू पनि।
साइप्रसको प्रोग्राममा त एउटा लफडै भएको थियो क्यारे, हिमालजीले भन्नुभएको थियो।
हजुर लफडै भएको थियो। त्यो बेलामा चाहिँ लकिली लफडा भएको थियो, म त्यसमा मुछिएन, गइएन, त्यो सिद्धियो।
इन्भल्भ
यस्तो प्रोग्रामहरू भइरहेको हुन्छ। दुबई कतारमा प्रोग्रामहरू भइरहेको हुन्छ। प्रोग्राम अर्गनाइजरले पनि मलाई फलानु मान्छेलाई भिडियो खेलाइदियो भनेर हुन्छ नि, अफर गर्ने यस्तो यस्तो एउटा ऊ भइरहेको हुन्छ। तर तपाईँले भनेको जस्तो हिजो कलाकारिता जुन एउटा हाइट छैन, तैपनि एउटा लिङ्कअपको आधारमा अब सारा राष्ट्र घुमेर आउने मान्छेहरू पनि हुनुहुन्छ। तर सच्चा कलाकारिता जसले कला एउटा बाँचेको छ हुन्छ नि, गीत गाएर बाँचेको छ, कमै मात्रामा आदरणीय दाजुहरू हुन्छ, भर्खरै गइरहनु भएको छ, धेरै पनि भएको छैन।
कलाकारिता क्षेत्रबाटै।
अब यस्तो ऊ सुरु भएको अलिकति अब कसलाई लाने भन्ने अर्गनाइजरसँग जसको लिङ्क छ चिन्नु पर्दैन, त्यस्तो प्रविधिहरू छ। तर कस्तो भन्दाखेरि हामी चाहिँ यो कलाकार यसरी चाहिँ अरूले भनिदिएको भरमा त्यो त एउटा आफ्नो क्षमता बिना नै गएको। स्टेजमा जब जानुहुन्छ तपाईँ, जब म फलानु भनेर नाम लिनुहुन्छ, एउटा तालीको गडगडाट आएन भने, एउटा गीत गाउने बित्तिकै के गीत हो यो, कसले गाएको भन्ने त्यो एउटा चिनेन भने, एउटा डान्सर गाइरहेछ को मान्छे लिएर आएको भन्ने त्यो हुन्छ नि, त्यो किसिमको भित्र आफूलाई आत्मसम्मान चाहिँ पक्कै हुँदैन जति जानुहुन्छ।
एक्ज्याक्टली।
तर हामीलाई जति गीत माया गर्नुहुन्छ, सानै ठाउँमा किन नहोस्, हामी जान्छौँ, स्टेजमा जान्छौँ, मेरो गीत फलानु हो भन्छौँ, एक किसिमको जुन रेस्पोन्स आउँछ नि, बल्ल सच्चा कलाकारिता यहाँ छ, मेरो फ्यानहरू यहाँ छ। ताकि एउटा अर्गनाइजरले त्यो लिङ्कमा बोलाएको भरमा होइन कि मलाई मेरो अर्गनाइजर मात्रै नभइकन दर्शक श्रोताहरूले यो ठाउँमा माया गर्नुहुन्छ, त्यो एकदमै गर्व लाग्छ र सानैदेखि मैले चाहेको पनि त्यही हो।
कहिलेकाहीँ दुःख लाग्दैन नेपाली साङ्गीतिक क्षेत्रको पीडा नै भनौँ यो?
हजुर
तपाईँले न्युजहरू सुन्नुहुन्छ होला, विदेशमा गएको कलाकारले यस्तो चर्ती कला गरे, उस्तो चर्ती कला गरे, कोसँग के भयो, कहाँसँग के भयो।
हो
तपाईँ कलाकारहरू कलाकारिता प्रस्तुत गर्न जाने हो, तर अरू नै प्रस्तुत गरेको समाचारहरू सुन्न पाउँछ।
हो हजुर
एउटा रियल कलाकार नेपालमा बसेर त्यो न्युज पढेर बस्छ, सुन्न परिरहेको हुन्छ।
बस्छ हो
जो रियल सर्जकहरू, स्रष्टाहरू जसले मेहनत गरिरहेका हुन्छन्, हिजो मात्र आउनेहरूले त्यहाँ गएर लफडा गरिरहेको हुन्छ।
हो।
कतिको पीडा हुन्छ त्यतिखेर सुनिलजी?
पक्कै पनि म पनि हुन त म पनि त्यस्तो पुरानो आर्टिस्ट होइन, अब 2-3 वर्ष भयो गीतहरू चल्न थालेको होइन, तर धेरै जस्तो न्युजहरू सुनिन्छ, फलानु कलाकार यहाँ पुगे, फलानु कलाकारलाई यस्तो गरियो, फलानु कलाकारले एउटा नेपाली संस्कृति एउटा आफ्नो कलाकार भन्ने बित्तिकै नेपाली संस्कृतिसँग जोडिएको हुन्छ, कलाकारले त्यो रिप्रेजेन्ट गर्ने हो बाहिर विदेशमा गएर होइन। यहाँ हाम्रो संस्कृति कस्तो छ, हाम्रो नेपाली कला कस्तो छ भनेर गएर त्यो किसिमको एउटा गलत म्यासेज जुन एउटा कलाकारले दिएर आउँछ नि, त्यो सच्चा रूपमा कलाकार होइन र त्यस्तो हुनु हुँदैन, यो प्रवृत्ति त्यस्तो हुनु हुँदैन। र जुन विदेशमा पनि नेपाली संस्कृति यस्तो रहेछ है भनेर जुन एउटा कुरा हुन्छ नि, हुन्छ नि त, पक्कै विभिन्न राष्ट्रको मान्छेहरू हुनुहुन्छ, एउटा प्रोग्राम गर्न एउटा मात्रै होइन, त्यहाँ विदेशी मान्छेहरू पनि हुन्छ, नेपाली मात्रै होइन। त्यो जुन एउटा नेगेटिभ फैलाउनु भएको छ, म भन्न चाहन्छु यस्तो कुराहरूको छानबिन भइदियोस्। अब हाम्रो के भन्छ सरकारले पनि अब उताबाट अहिले चाहिँ एउटा ऊ छैन, एउटा लेभल छैन, तह छैन, कस्तो खालको कलाकारलाई विदेशमा लाने, कस्तो खालको कलाकारको फ्यान त्यहाँ बेसी छ, त्यस्तो छैन। सीमित मात्रामा हुनुहुन्छ दुई चारजना दाईहरू दिदीहरू, जुनलाई म एकदम रेस्पेक्ट गर्न चाहन्छु। तर त्योभन्दा बेसी मात्रामा अब बाहिर यसो लिङ्क भएको आधारमा, आफ्नो एउटा हुन्छ नि एउटा जातित्वको आधारमा त्यसरी बाहिर लगेर रमाइलो गरेर अनि देश विदेश घुमाएर फेरि नेपाल फर्किने, अनि तपाईँ जानुभएको छैन अहिलेसम्म फलान कन्ट्री भन्दाखेरि हुन्छ नि आफूलाई म भन्छु कि म अरू त्यो म युके युएस अब अस्ट्रेलिया जान हुन्थ्यो भने त म यो लाइनमा छिर्ने नै थिइनँ नि, पहिल्यै म बाहिरतिर ट्राई गर्थेँ नि, त्यो भन्न चाहन्छु।
एक्ज्याक्टली, पक्कै पनि।
र ढिलो चाँडो सबैको एउटा पालो आउँछ र जुनमा कला शुद्ध कलाकारिता छ एउटा हुन्छ नि, पक्कै पनि त्यो सधैँ एउटा छर्लङ्ग देखिन्छ र एक दिन सबैको पालो आउँछ भन्न चाहन्छु।
डेफिनेटली। र जुन प्रकारले सङ्गीतमा लागिराख्नु भएको छ, यहाँबाट सङ्गीतले पनि केही न केही दिन्छ भन्ने कुरामा चाहिँ आशावादी हुनुहुन्छ।
हो, हजुर हजुर
म तपाईँको गीतहरू युट्युबमा सर हेरेँ, कुनै पिएनपीबाट, कुनै तपाईँको एसएन म्युजिकबाट आइरहेको छ, 24 lakhs, 49 lakhs, 21 lakhs, तपाईँको 14 lakhs, 1 lakhs छ।
हजुर, हो हो हो,
पछिल्लो समयमा मिल्दैन र आयो, त्यसको युट्युब च्यानल भनेको सुनिल गिरी नै थियो, जसको सब्सक्राइब एकदमै कम छ अहिले, होइन?
मिल्दैन र। हजुर हजुर, कम छ।
यो किन? किनकि तपाईँले पहिला अरू केही कम्पनीबाट हालिराख्नु भएको थियो, अहिले आफ्नै कम्पनीमा छ। यसको रिजन चाहिँ के हो एक्चुअली?
हो हो। अब यस्तो हो, मैले हजुरले भनेको जस्तो मैले सुरुमा गीत आउट गर्दा मलाई युट्युब सम्बन्धी त्यति नलेज थिएन। मैले सतीश दाईले एउटा च्यानलमा हाल्नु भएको थियो आफ्नो च्यानलमा, अनि अर्कोले तानेर हालिदिएको थियो गीतहरू। अनि अहिले मलाई थाहा छ कि अब यो सम्बन्धी एउटा कानुन छ, विधान छ, हामीले कपिराइट लगाउन सक्छौँ, मेरो गीत भनेर हामीले भन्न सक्छौँ होइन।
एक्ज्याक्टली।
पिएनपी मिडिया लगभग 50 लाख एराउन्ड छ त्यहाँ भ्यू, त्यहाँबाट त्यही किसिमको पैसा आएको छ, पैसा डेफिनेटली आएको छ, मलाई आएको छैन।
तपाईँलाई आएको छ कि छैन?
त्यो हामीले पिएनपी मिडियाको त्यो गीतबाट मैले पैसा पाएको छैन र मैले अथोराइज उहाँको उसमा चाहिँ तल अथोरिटी कसको भनेर तल के लेख्नु भएको रहेछ भने अथोराइज बाई सुनिल गिरी भनेर तल लेख्नु भएको छ आफ्नो उसमा चाहिँ त्यहाँ हुन्छ नि।
त्यो गीतबाट पैसै पाउनु भएको छैन 50 लाक्सबाट
तर मैले कुनै किसिमको अथोरिटी दिएको, कुनै किसिमको अथोरिटी दिएको छैन त्यहाँ।
डिस्क्रिप्सनमा
तर के हो भन्दाखेरि त्यतिखेरको समय गीत चल्यो अनि मेरो यति भ्यू भयो होइन, मैले अब पैसा पाउनु पर्थ्यो, पाइनँ। अब त्यसमा केही गुनासो छैन। पछिको समयहरूमा एसियन म्युजिकले मलाई धेरै हेल्प गर्यो, कोहला 2देखि लिएर देउराली हो, देउराली भन्ज्याङ, त्यसपछि झरी परेछ लगायतका गीतहरू त्यहाँबाट हालिएको थियो।
टुमा त्यसमा हाल्नु पर्यो, त्यहाँबाट चाहिँ पाउनुभयो,
अब कस्तो हुन्छ भने कलाकार सधैँ एकै ठाउँमा बस्छ भन्ने भएन। अनि अहिले चाहिँ के बुझ्यो भने युट्युब च्यानलबाट एक किसिमको राम्रै पैसा आउँछ, पैसा आउँछ।
अर्न गर्न सकिन्छ डेफिनेटली।
त्यो हिसाबले पनि अब सुरुमै मैले आफ्नो युट्युब च्यानल सुरु गरेको भए अहिले धेरै राम्रो भइसक्थ्यो।
धेरै नै राम्रो। र तपाईँको सब्सक्राइब पनि धेरै। र पछिल्लो गीतहरूमा, किनकि तपाईँको गीत भनेको तपाईँको माया हो, तपाईँको सिर्जना हो, तपाईँको क्रिएसन, जसलाई चाहिँ आफैले त्यो भनेको तपाईँको आफ्नै अर्काइभ पनि भयो नि, चाहेको बेला तपाईँले चेन्ज गर्न सक्नुभयो।
हो हो हो, त्यो पनि हो हो। अब अहिले कस्तो हुन्छ भने एउटा कम्पनीबाट गीत हालेको छ, पछि त्यो गीत मेरै होइन जस्तो बिहेभ हुन्छ। जस्तै मैले त्यसलाई रिमेक गरेर मेरो च्यानलमा हाल्नु पाउने कि नपाउने होइन, मेरो गीत दर्ता छ कि छैन, कपिराइट हो, एउटा कपिराइट भन्ने एउटा संस्था छ, त्यहाँ कपिराइटको दर्ता गर्न मिल्छ, त्यहाँ दर्ता छ कि छैन, त्यो कुराहरू सबै आउने रहेछ अहिले।
हुन्छ हुन्छ, एक्ज्याक्टली
अनि अहिले के लाग्यो भने मैले चाहिँ यो बिजनेसको लागि भनेर त मेरो सानैदेखि म म्युजिकमा लागेको, म्युजिक पनि बिजनेस हो भनेर त मेरो कहिल्यै सोच भएन। म्युजिक एउटा नसा हो, पूजा हो भनेर मात्रै बुझिरहेँ सधैँ होइन।
एक्ज्याक्टली।
अहिले यसरी म्युजिक बिजनेस भइदिएको देख्दा यता मेरो च्यानलमा मेरो हुन्छ नि, मेरो उसबाट फाल
तपाईँ पनि बिजनेसम्यानको रूपमा परिणत हुन जरुरी ठान्नुभयो फाइनल्ली
अब त्यस्तो हुँदाखेरि अब लगानी आफूले गरेको छ, अब आफ्नो गीतहरू होइन, त्यो भएर why not आफ्नोमा किन ट्राई नगरौँ।
सबै थोक। एक्ज्याक्टली, ढिला ढिला भयो तर गर्नुभयो।
बिस्तारै टाइम त लाग्छ, टाइम लाग्ला, तर फेरि हाम्रो 2-4 महिनाको 2-4 वर्षको कलाकारिता होइन नि, जबसम्म गला कला हेल्थले साथ दिन्छ सदैव हामी लागिरहनेछौँ।
एक्ज्याक्टली, एक्ज्याक्टली, साथ दिन्छ। डेफिनेटली। अब यति बेला अर्को गीत सुनौँ, धेरै कुराकानी गऱ्यौँ, दर्शक रिसाउनुहुन्छ किनकि यति राम्रो गायक हामीसँग हुनुहुन्छ, मिठो मिठो गीतको पनि उहाँहरूले पर्खाइमा हुनुहुन्छ होला।
हजुर हजुर, पक्कै पनि म सधैँ गाउन गर्व गर्छु यो गीत गाउन।
को होला त्यो नै सुनौँ यति बेला।
मलाई सुनिल गिरी भनेर चिनाएको थियो गीतले, थोरै गुनगुनाउँछु। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, आँखा तार्दै पाइला सारिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। Thank you.
Right, निकै राम्रो गीत, सदाबहार गीत, एउटा राम्रो गीत दिनुभयो इन्डस्ट्रीलाई, यति धेरै फ्यान फलोवर्स बढाउनु भएको छ तपाईँले।
हजुर हजुर
त्यस पछाडि को होला त्यो टू निकाल्नु भयो तपाईँले, यो गीतको पपुलारिटीलाई हेरेर नै तपाईँले त्यो गीत निकाल्नुभयो।
हजुर हजुर हजुर
अलिकति त्यतिखेर तपाईँलाई त्यो एक्सपेक्टेसन आएको थियो नि मान्छेको, अब सुनिल गिरीको कस्तो गीत आउँछ भनेर, त्यो गीत तयार गरिरहँदाखेरि म को होला त्यो जस्तो बनाउन सक्छु कि सक्दिनँ भन्ने प्रेसराइज फिल गर्नुभएको भयो नि त्यतिखेर
आउँछ हो। को होला त्यो भनेपछि देउराली I mean झरी परेछ भन्ने गीत दिएँ मैले, र देउराली भन्ज्याङ भन्ने गीत दिएँ।
गर्नुभयो?
के थियो भन्दाखेरि को होला त्योसँगै एउटा झरी भन्ने गीत निक्लेको थियो, यसरी कोल्याप्स भएको थियो, को होला त्यो हिट हुने छायामा पऱ्यो, त्यत्तिकै राम्रो गीत छ, पर्सनल्ली जसले सुन्नुहुन्छ एकदमै राम्रो गीत थियो त्यो।
त्यसको अगाडि त्यसको छायामा पऱ्यो।
र पक्कै पनि त्यस्तो जुन हिसाबले चाहिँ हुनुपर्ने झरी परेछ भन्ने one of my favourite song पनि हो, त्यो भयो। त्यसपछि मैले देउराली भन्ज्याङ गरेँ, देउराली भन्ज्याङ पनि त्यत्तिकै 14-15 ल्याक्सको हाराहारीमा हेरिएको छ र जहाँसुकै रुचाइएको छ, लोकपप प्याटर्नमा छ।
लोकपोप प्याटर्न।
त्यसपछि कोहला त्यो र तिमी आउँछौ कि कोहला पार्ट चाहिँ वास्तवमा भन्ने भने मैले सँगैसँगै जस्तो कम्पोज गरेको थिएँ पहिला सुरुमा, मेलोडी कता कता यताउता भएको जस्तो थियो, अनि मैले कोहला त्यो पहिला रिलिज गरेँ होइन। अब त्यो गीत भइसकेपछि अब यसलाई एउटा नाम दिउँ नि त कोहला टूको भनेर थोरै लिरिक्सहरू चेन्ज गरेर एक किसिमको प्रेसर थियो। सुरुमा सुन्दा कमेन्टहरू पनि देखिन्छ त्यहाँ, कोहला त्यो जस्तो राम्रो छैन भएन भन्ने धेरै कमेन्टहरू, तर अहिले बिस्तारै बिस्तारै त्यो गीत हिट भएको देख्दा कोहला त्योको तुलनामा अहिले कोहला टू बेसी बज्छ र धेरै रुचाइएको पनि छ।
भएन। सुनौ न तपाईँको आवाजमा, हामीसँग धेरै समय छैन, धेरैभन्दा धेरै गीत सुनाउने प्रयासमा छु म।
हजुर, त्यो रुचाएको छ त्यो कोहला त्यो तिमी आउँछौ कि भने, ना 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 तिमी आउँछौ कि भने म त कुरिरहेको लाकुरी फेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि, कति साँझ बिते हेर तिमीलाई पर्खेर, एक दिन त आउँछौ भने यही बाटो फर्केर, चोरेको मन फेरि तिमीले दिन्छौ भने म लिन आएको छु नि, आज नि दिन ढल्यो धमेलो त्यो क्षितिजमा नआएको किन हो नि। Thank you. यस्तै थियो।
अलराइट, निकै नै मिठो, सुन्दाखेरि नै आनन्द लाग्ने भोइस के तपाईँको मिठो भोइसको ध्वनि।
Thank you.
हामी एकदमै अन्त्यतिर आइसकेका छौँ।
हजुर
त्यस पछाडि ब्याक टु ब्याक तपाईँले गीतहरू निकाल्नुभयो। लेकाली माया अलिकति डिफ्रेन्ट तरिकाको गीत गर्नुभएको छ, यो पनि तपाईँले सेलो टाइपको गीत भन्छन् यसलाई होइन?
हजुर हजुर हजुर। फर्स्ट टाइम मैले डुएट गरेको थिएँ सुमन बहिनी, सुमन गुरुङ बहिनी र मैले गाएको थिएँ गीत। र त्यतिकै यो शेर्पा जुन भेगहरू अलिकति पहाडतिर हुन्छ नि, त्यो किसिमको माहौल धेरै मन पराएको छ, यो गीत रुचाइएको छ। मैले रारातालको छेउछाउमा आसपास, अझ रारातालमै भनौँ, त्यहाँ पुगेर सुट गरेको थिएँ।
लेकाली माया एकदम रुचाइएको गीतमध्ये अहिले पर्न आएको छ, अहिले पर्छ पनि, सबैले गुनगुनाउँछ। अझै यो मलाई फेरि यो आफ्नो परिवेश, यो भोटे शेर्पा जातिहरू एकदम मनपर्ने क्या, त्यो किसिमको फ्लेभरहरू।
अस्ति म एउटा रेस्टुरेन्टमा खाना खाँदै थिएँ, लेकाली माया बजिरहेको थियो, सुनिलजीको गीत यो मैले त्यतिखेर फिल गरेको थिएँ, यतिखेर सुनिहालेँ।
हजुर
फेरि मैले ब्याक टु ब्याक धेरै गीत गाउन लगाएँ तपाईँलाई, किन दर्शक श्रोताको चाहना पनि यही रहेको छ,
ठिकै छ। त्यही त, अब मैले डबल गरेको थिएँ, अब सुमन बहिनी छैन अहिलेसम्म, थोरै मैले।
तपाईँको मात्रै सुनौँ।
लेकाली माया यो मन त्यतै फस्यो नि लैलै, रोधेको आगने झिलिमिली लाग्छ नि लैलै, तिमीले नाचेको कमरै भाँचेको, आँसु राम्रो यो मैच्याङको बोली झनै राम्रो, घरबार हे माया भएको छैन हाम्रो, गाल पार्छ यो च्याङबाले किन हात समाउँछ, भन्न पो डर लाग्छ तर मन रमाउँछ, तिमीले हाँसेको तिमीले बोलेको, यस्तै यस्तै फ्लेभर थियो।
राइट, सबै थोक गर्नुहुन्छ, विशेष गरी रमाइलो चाहिँ केमा छ हुन त यो सोध्न अलिकति उचित नहोला, तर म्युजिक पनि गर्नुहुन्छ तपाईँ, स्वर पनि दिनुहुन्छ, लिरिक्स पनि आफ्नै हुन्छ, मजा चाहिँ केमा आउँछ तपाईँलाई विशेष गरी गाउनमा मजा आउँछ कि?
Thank you. हजुर हजुर हजुर। सिङ्गर बन्छु भनेर पहिल्यैदेखि एउटा सपना हो। सिङ्गर पछाडि धेरै कुराहरू जोडिएको हुन्छ, लिरिक्स, त्यसपछि अब हुन्छ नि एरेन्ज, त्यसपछि अनि त्यसपछि कम्पोजन मेन कुरा होइन, यो कुरा छ।
एक्ज्याक्ट।
तर मैले जे जति सिकेँ सबै सिङ्गर बन्छु भनेर सिकेँ। गाउन एकदमै मनपर्छ मलाई।
माथि गायक थियो, यसको हाँगाबिगा मात्रै हो नि यो सम्पूर्ण।
हजुर, हाँगाबिगा हुन्छ भन्ने सानोमा नलेज पनि थिएन मलाई। यो कुराहरू गीतहरू आफै आउने होला, यो आफै बन्ने होला, एउटै मान्छेले सम्भव हुने होला यो भन्थेँ। तर अहिले भन्न चाहन्छु कि सबै विधामा आफूले काम गरिरहँदा आफूलाई गर्व लाग्छ, खुसी लाग्छ, तपाईँहरूले एप्रिसिएट गरिदिनु भएको छ। तर जे जति गरेँ, जे जति सिकेँ, म सिङ्गर बन्छु भनेर सबै कुराहरू सिकेको।
राइट, सो अब अलिकति पर्सनल क्वेसन, किनकि धेरै म्युजिकको मात्रै कुरा भयो, रिलेसनसिप स्टेटस के छ हाम्रो सुनिलजीको?
हजुर
धेरै फ्यानहरू, फिमेल फ्यानहरू यति धेरै छ अरे तपाईँको, मैले सुनेको विभिन्न कुराहरूमा फिमेल फ्यानहरूले घेरिनु भएको सुनिल गिरीको रिलेसनसिप स्टेटस चाहिँ के छ अहिलेसम्म, सिङ्गल या
हजुर। पक्कै पनि म अहिले अब अहिलेसम्म हुन्छ नि सिङ्गलै छु, बिहे म्यारिड भएको छैन मेरो। I'm still bachelor.
योजनामा हुनुहुन्छ?
योजना यो बिहेको कुरो, यो लभको कुरो हुन्छ नि, पर्सनल लाइफको योजना बनाएर केही नहुने रहेछ। जहाँ लेखिएको छ, जहाँ हुन्छ नि अब गर्दै जाने क्रममा अब यो यही म्युजिकको फिल्डमा यसैलाई बुझेको मान्छे होइन भेट्यो भने पक्कै पनि अब त्यो हुन्छ। अब यो नेचुरल।
यति मिठो मिठो गीतहरू, गीत चाहिँ त्यो प्रकारको गाउनुहुन्छ, मान्छेले सोच्दाखेरि नै सुनिल गिरी बडो रोमान्टिक टाइपको हुनुहुन्छ होला अलिकति गीतहरू सुनेर, किनकि गीत अनुसारले मान्छेले इमेजिन हुन्छ, इमेजिनेसन गर्छ एउटा यस्तो होला भनिन्छ, तर तपाईँ त्यस्तो देखिनुहुन्न, त्यस्तो हुनुहुन्न पनि।
हजुर हजुर हजुर।
गीत त्यो प्रकारको, मान्छे यो प्रकारको, यति धेरै डिफ्रेन्ट किन यसमा?
अब यो एउटा पर्दामा भएर पनि हो होइन, ब्याक स्टेज एकदमै रमाइलो गर्न चाहने। मैले गीतपछि मनपर्ने विधा, सुन्न मनपर्ने, हेर्न मनपर्ने विधा एउटा कमेडी पनि हो म फेरि, किनकि यसले एउटा ऊर्जा होइन, गर्न त अब पहिल्यैदेखि एउटा सिङ्गर बन्छु भनेर एउटा हो होइन, तर कमेडी पार्ट पनि एकदमै मनपर्ने विधा हो मलाई।
हेर्न मात्र मन पराउनुहुन्छ कि गर्न पनि रुचाउनुहुन्छ? गर्नु सिङ्गिङको रूपमा आएको थियो।
गर्नभन्दा हेर्न बेसी रुचाउँछु, यसमा रमाउन बेसी रुचाउँछु।
राइट, सो अन्तिम प्रश्न तपाईँलाई, मान्छेहरू भन्छ म भिडियोमा एकदमै ठगी, धेरै गायक गायिकाहरूको एउटा ठुलो ठुलो समस्या भनेको मेरो भिडियोमा ठगी, यति राम्रो सिर्जना थियो, यति राम्रो अडियो थियो, तर भिडियोमा बिगार्थ्यो काम भन्ने हुन्छ।
हो ठगे।
तर सुनिल गिरी भिडियोमा लक्की मान्छेको रूपमा चाहिँ परिचित हुनुहुन्छ, यति राम्रो राम्रो भिडियो तपाईँले मेहनत गर्नुहुन्छ, मुगु पुग्नुहुन्छ तपाईँ, कुन कुन ठाउँ जोमसोम पुग्नु भएको होइन, हाम्रो अफेरमा कुरा हुँदै थियो, जोमसोम होइन मना मुस्ताङ जोमसोम नै पुग्नु भएको कुरा पनि थियो, यति धेरै ठाउँहरू जानुहुन्छ, धेरै खर्च पनि गर्नुहुन्छ, यो चाहिँ किन भिडियोलाई नै स्ट्रङली लग्यो भने चाहिँ अडियो पनि हिट हुनसक्छ, एउटा गीत मर्न सक्दैन भन्ने बुझ्नु भएर हो, अथवा भिडियोमा चाहिँ धेरै लगानी किन तपाईँको विशेष गरी?
हजुर हो हो हजुर हजुर। जोमसुमै हो, जोमसुम। हजुर हो। अब विशेष त अडियोमा एउटा अडियो नै सबैभन्दा फर्स्ट सुरुमा चाहिँ अडियो एकदमै राम्रो हुनुपर्छ होइन। त्यसपछि मेरा गीतहरू धेरै जस्तो एउटा डाँडापाखा अनि गाउँघर यस्तो कुराहरू बेसी खोजिरहेको हुन्छ। एउटा बजारमा एउटा स्टाइलले हुने लभभन्दा अलिकति हुन्छ नि हिमाली पहाडी भेगमा हुने लभहरू, एउटा रोमान्टिक तिमी आउँछौ कि भने लाकुरी फेद मुनि, को होला त्यो डाँडा पारी देउराली भन्ज्याङ होइन, झरी परेछ, त्यस्तो हुन्छ।
एक्स्ट्रा एक्स्ट्रा नम्बरहरू।
त्यो किसिमले गर्दा त्यस्तै खालको एउटा ऊ खोजिरहेको हुन्छ मेरो भिडियोमा, त्यस्तै थिम खोजिरहेको हुन्छ र म रुचाउँछु पनि। धेरै मान्छेहरू भन्नुहुन्छ भिडियो गरौँ, यता जाउँ उता जाउँ होइन, तर भर्खर पनि अघि हाम्रो बाहिर कुरा भएको थियो, 2-4 दिनपछि म चाँडै नै देउराली भन्ज्याङ पार्ट 2को लागि सुटको लागि फेरि म मुस्ताङ जाँदैछु यस्तो जाडोमा।
मुस्ताङ जाँदै
र यो जाडो टाढा भनेर म कहिले पनि यस्तो भन्न चाहिनँ, क्वालिटीमा भरपर के अरे क्वालिटीमा विश्वास गर्छु र जान चाहन्छु, रमाउन चाहन्छु यसैमा।
क्वालिटीमा फोकस गर्नुहुन्छ। एक्ज्याक्टली। अलराइट, सो हामी एन्डमा छौँ। जाँदा जाँदै सम्पूर्ण तपाईँको फ्यान, तपाईँको फलोवर्स जसले अहिले एबिसी न्युज हेर्दै हुनुहुन्छ लाइभ, सुनिलजी के भन्न चाहनुहुन्छ?
एउटा तपाईँ हामी सबैलाई खुसीको खबर, मेरो फ्यान जति पनि हुनुहुन्छ, मैले देउराली भन्ज्याङ भन्ने गीतको पार्ट 2 अबको 3-4 दिनभित्र म जोमसोम गएर सुट गरि नै हाल्छु, गर्ने प्लानमा छु। तपाईँको माया सधैँ चाहिन्छ। अनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, तपाईँहरू हुनुहुन्छ र हामी छौँ होइन। अनि यसरी हामीलाई माया गरेर, मलाई माया गरेर बोलाएर यहाँसम्म मेरो दुई चारवटा भनाइहरू राख्ने एउटा मौका दिनुभएकोमा एबिसी न्युजलाई एकदमै thank you so much भन्न चाहन्छु र पर्सनल्ली तपाईँलाई पनि thank you so much भन्न चाहन्छु र चाँडै नै क्रिसमस आउँदैछ, मेरी क्रिसमस पनि भन्न चाहन्छु।
अलराइट, सो व्यस्त हुनुहुन्थ्यो, शनिबारको दिन पनि एक दिन फुर्सद मिल्छ, त्यो दिन पनि छोडेन मैले यहाँसम्म बोलाएँ।
हजुर,
Thank you so much यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो। Thank you so much Sunilji.
thank you, thank you sir, thank you.
Alright, Sunil Giri, one of the most popular singer of our country. Yes, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आशा छ आजको यो भलाकुसारी मन पर्यो। अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा रमाइलो कुराकानीको साथमा हामी आउनेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
New Look BB Cream, Firm